भूकम्प गएको 3 वर्ष पूरा हुन अब केही दिन मात्र बाँकी छ, तर पुनर्निर्माणको कामले भने धादिङमा खासै गति लिन सकेको छैन, जसका कारण वर्षात अगावै सबै भूकम्प पीडितहरूलाई अस्थायी टहराबाट स्थायी घरमा सार्ने सरकारको लक्ष्य पूरा नहुने भएको छ। धादिङको भूकम्प पीडितहरू भने यस वर्षको वर्षात पनि अस्थायी टहरामा नै बिताउनु पर्ने बाध्यतामा छन्। हालसम्म जिल्लामा भूकम्पका कारण क्षति पुगेका व्यक्तिगत आवास पुनर्निर्माणको काम 20% पनि सम्पन्न भएको छैन। सरकारले भने 3 वर्षभित्र पुनर्निर्माणको काम सम्पन्न गर्ने लक्ष्यका साथ काम सुरु गरेको थियो। गिट्टी, बालुवा र रड सिमेन्ट लगायत अति आवश्यक निर्माण सामग्रीहरूमा भएको अत्याधिक मूल्य वृद्धिका कारण पनि पुनर्निर्माणले गति लिन नसकेको भनाइ छ। यसैगरी गाउँमा दक्ष जनशक्तिको अभावका कारण पालो पालो गरेर पुनर्निर्माणमा लाग्नु परेको कारणले गर्दा त झनै समस्या उत्पन्न भएको छ।
चाहिँ गाउँमा डकर्मीहरूको कमी, अब त्यही डकर्मीहरू मिलिजुली घरहरू बनाउँदै गर्छन्। पहिलो किस्ता पाउने, दोस्रो किस्ता पाउनलाई उनीहरूले डिपिसीसम्म गरेपछि अर्को घरमा गएर चाहिँ अर्को लाभग्राहीको डिपिसीसम्म गर्ने काम, त्यसरी पालो पालो डिपिसी गर्ने, अगाडि घर बढाउने गर्ने हुनाले दोस्रो किस्ता चाहिँ अलिकति अगाडि बढेको छ, तेस्रो किस्ता अलिकति सुस्तमा छ। तैपनि यो डाटा चाहिँ अगाडि बढ्छ भन्ने हामीले आशा लिएका छौँ।
जिल्लाभर भूकम्पले भत्काएका 81,000 व्यक्तिगत आवासमध्ये करिब 74,000 घरधुरी लाभग्राहीको सूचीमा परेकोमा अहिलेसम्म 69,601 जनाले पहिलो किस्ता बापतको रकम लगेको छ। तीमध्ये 59% लाभग्राहीहरू भने दोस्रो किस्ताको लागि सिफारिस भएको जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। अहिलेसम्म धादिङ जिल्लामा 12,802 वटा भूकम्पका कारण ध्वस्त भएका व्यक्तिगत आवास पुनर्निर्माणको काम सम्पन्न भएको छ। यसरी नै सुस्त गतिमा पुनर्निर्माण हुने हो भने जिल्लामा पुनर्निर्माणको काम सम्पन्न हुन करिब 8 वर्षभन्दा बढी समय लाग्ने प्राविधिकहरूको भनाइ छ। भूकम्प प्रतिरोधी घर निर्माणका लागि गारो लगाउन जानेका दक्ष 2 जना तालिम प्राप्त डकर्मीले एक वर्षमा मुस्किलले 3 वटा सामान्य घर निर्माण गर्ने गर्दछ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।